टी20 विश्वकप नजिकिँदै जाँदा नेपालका स्टार खेलाडी सन्दीप लामिछानेले अमेरिकी दूतावासबाट भिजा पाउन सकिरहेका छैनन्। उच्च अदालतबाट सफाई पाएसँगै लामिछानेको सन् 2025 सम्मको पहिलेकै भिजा भएकै कारण क्यानले टिकट र अन्य व्यवस्था भइसकेको थियो भने उनको जर्सी लगायतका कुराहरू पनि प्रिन्ट भइसकेका थिए। फिटनेस टेस्ट समेत दिएका सन्दीप खेल्नलाई योग्य भनेर जाने तयारी गर्दा अघिल्लो दिन मात्रै उनले एक वर्ष अघि मात्रै भिजा रद्द भएको इमेल पाएका थिए। त्यसपछि प्रक्रिया पूरा गरेर अमेरिकी दूतावासमा गएका सन्दीप लामिछानेलाई इन्टरभ्यूमा भिजा रिजेक्ट गरेको थियो। उनको भिजाको लागि नेपाल क्रिकेट संघ क्यानले पहल गरिरहेको भए पनि सन्दीपले आजसम्म भिजा पाउन सकेका छैनन्। यसैबीच सन्दीपले फेसबुकमा एक स्ट्याटस लेख्दै आफ्नो सपना पूरा हुन नसके पनि देशको सपना पूरा भएको भन्दै आफू त्यसमा खुसी भएको उल्लेख गरेका छन्। उनी भन्छन्, मेरो सपना पूरा नभए पनि म यही कुरामा खुसी छु, मेरो देशको सपना पूरा भएको छ। उच्च अदालतले सन्दीपलाई सफाई दिएपछि उनको विश्वकप खेल्ने सपना पूरा हुने भएको थियो। तर अमेरिकी दूतावासले उनलाई भिजा दिन अस्वीकार गरेपछि उनको अमेरिका गएर विश्वकप खेल्ने सपना अधुरै रहने देखिएको छ। त्यसैले अहिले उनलाई उच्च तहबाट नै भिसा दिनको लागि पहल थालिएको छ। यद्यपि सन्दीपलाई अमेरिकाले भिसा दिने सम्भावना भने कम नै छ। तर उनले विश्वकपको लागि वेस्ट इन्डिजमा भने दुईवटा खेल भने खेल्न पाउनेछन्। तपाईहरुलाई के लाग्छ, सन्दीप लामिछानेले अमेरिकाको लागि भिजा पाउलान् वा नपाउलान्? यो बारेमा तपाईहरुलाई के लाग्छ कमेन्ट सेक्सनमा भन्न अवश्य पनि नबिर्सिनुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। Thanks for watching this video.